शेयर बजार परिसूचक नेप्सेमा साताको चौथो दिन बुधबार ७.०५ अंकको गिरावट आएको छ। अल्पकालीन कारोबारीले नाफा बुक गर्न थालेपछि बजारमा केही करेक्सन आए तापनि कारोबारमा भने उत्साह कायमै रहेको छ। बुधबार नेप्से परिसूचक ७.५ अंकले घटेर १ हजार ३ सय १३.४२ अंकमा कायम भएको छ भने कारोबार रकम करिब १ अर्ब ५८ करोड रुपैयाँ माथिको भएको छ। बुधबार धेरै कारोबार गर्नेमा ग्लोबल आईएमई बैंक रहेको छ, जसको ६१ करोड १२ लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल बैंक रहेको छ, जसको ९ करोड ९ लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै बुधबार जीवन बीमा समूहको सूचकमा दुई प्रतिशतभन्दा धेरैको सुधार आएको छ भने हाइड्रोपावर, ट्रेडिङ र होटल समूहको सूचकमा एक प्रतिशतभन्दा धेरैको गिरावट आएको छ। बाँकी सबै समूहको सूचकमा शून्य प्रतिशतभन्दा धेरैको गिरावट आएको छ। त्यसैगरी बुधबार धेरै मुनाफा कमाउनेमा एसियन लाइफ इन्सुरेन्स कम्पनीका लगानीकर्ता रहेका छन्, जसले ८.४७ प्रतिशतले कमाएका छन्। त्यसैगरी धेरै मुनाफा गुमाउनेमा पाँचथर पावरका लगानीकर्ता रहेका छन्, जसले ८.६९ प्रतिशतले घाटा बेहोरेका छन्।